सभामुख देवराज घिमिरे आज कम्बोडिया जाँदैछन्। सहिष्णुता र शान्तिको लागि अन्तर्राष्ट्रिय संसदको 11औं सम्मेलन आईपीटीपीमा सहभागी हुन घिमिरे कम्बोडिया जान लागेका हुन्। कम्बोडियाको नोमपेन्ह सहरमा नोभेम्बर 23 देखि 26 सम्म अर्थात् मङ्सिर 8 गतेदेखि 10 गतेसम्म उक्त सम्मेलन हुँदैछ। सभामुख घिमिरे सम्मेलनमा सहभागी भएर 11 गते स्वदेश फर्कने कार्यक्रम छ। Global Council for Tolerance and पिसले विभिन्न मुलुकका सांसदबीच अन्तर्क्रियाका लागि सन् 2017 देखि यो सम्मेलन आयोजना गर्दै आएको छ। सम्मेलनमा 100 भन्दा बढी देशका जनप्रतिनिधि सहभागी हुनेछन्। अर्को कार्यक्रमको लागि विभिन्न 8 राजनैतिक दलका 13 जना नेता पनि कम्बोडिया गएका छन्। नेकपा एमालेका विदेश विभाग प्रमुख रघुवीर महासेठ र पूर्व विदेश विभाग प्रमुख राजन भट्टराई लगायतका नेताहरू कम्बोडिया गएका हुन्। टोलीमा सत्तारूढ नेपाली कंग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइराला, जनमत पार्टीका अध्यक्ष सीके राउत र नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल लगायत रहेका छन्।